पैसामा घुस दिएर होइन, कहाँबाट आएर प्याराशुट ल्यान्डेड क्यान्डिडेटहरूलाई हालेको रहेछ। अन्त अहिले घरि भने यो जेन्युन लेफ्ट आउट भोलिन्टियर्स एसोसिएसनहरू पनि हामी कहाँ उहाँहरू जोडिरहेको छ। अन्त हामीले सोध्छौँ, 2000को नोट त्यत्रो बन्डल थाक थाक कहाँबाट आयो? ऊ एडुकेसन मिनिस्टर हुँदा हामीले 2-3 वर्ष अगाडि नै देखेको थियो। त्यो खालले त्यो प्रकारको सरकारले गर्दा हामीलाई पनि यो पाहाडलाई पनि हामीलाई साह्रै उसमा बिचल्लीमा पार्यो। हामीले एकदम दुःख पायौँ। स्पेसली हाम्रो टिचर्सहरूले जो जस्टिस पाइराखेन, जो जो जेन्युन थियो उहाँहरू छोडियो विदाउट प्रपर त्यो भयो कि भने ड्यु प्रोसेस अफ ल फलै भएन उहाँहरूको लागि। त्यत्रो बिएड गर्ने बिटी गर्नेहरूको चाहिँ त्यहाँ छैन, उहाँहरूको नाम त्यहाँनिर डिलिट गरिदिएको रहेछ। उहाँहरूको नाम काटिदिएर चाहिँ पोलिटिकल लेभरेज। पहिले त सबजुडिस छ एउटा म्याटर, त्यसमा हामी ज्यादा कमेन्ट गर्नु सक्दैन, तर as a political ruling party यसमा जस्तो म खुद एमएलएहरूलाई भन्दैछु कि यस्तो हालतमा पुर्याएको छ कि रोस्टर नै छैन त्यहाँनिर। म साकल देवान, दार्जिलिङ भाजपा समिति प्रवक्ता तपाईँहरू समक्ष यहाँ उपस्थित भइरहेको छु। विशेष कारण के थियो भनेदेखि आज हाम्रो पार्टी कार्यालयमा हाम्रो डाक्टर नकुल छेत्री सरको अध्यक्षतामा पहाडका विभिन्न स्कुल सर्कल्सका प्रतिनिधि शिक्षक शिक्षिकाहरू लिएर एउटा सभा डाकिएको थियो। सभा डाकिनुको मेन कारण एउटा हाम्रो सङ्गठन, टिचर्सहरूको सङ्गठन लिएर थियो। अनि आज दार्जिलिङ कालिम्पोङ टिचर्स सेल यो सङ्गठन गठन भएको छ। अनि यो सङ्गठनलाई हामीले भाजपाबाट अनुमोदन दिएको छौँ। अफिलिएटेड टु बिजेपी रहनेछ हाम्रो यो दार्जिलिङ कालिम्पोङ टिचर्स सेल। अनि यो सेलका कन्भेनर हुनुहुन्छ हाम्रो टिचर नै हुनुहुन्छ मिस्टर अरुण प्रधान। अनि साथै आज नियुक्ति भएका हाम्रो दार्जिलिङ एसेम्ब्ली कन्स्टिट्युन्सीका यो कन्भेनर हाम्रो टाँसी सर हुनुहुन्छ। अनि मेन पर्पोज के थियो यो सङ्गठन गठन गर्नुको लागि भनेदेखि विगतका दिनहरूमा यो विदित भएकै कुरा हो कि हाम्रो पहाडमा शिक्षा व्यवस्था प्रणाली लथालिङ्गै रहेको हामीले जानेकै हो कि यो एसएससी एक्टहरू यहाँनिर लागू नभएको कारणले गर्दा यहाँ यो अनरेगुलेटेड, अनियमित तरिकाले जुन भोलिन्टियर टिचर्सहरू हाले, स्पेसली यो पोलिटिकल लेभरेज होइन, ब्राइबेरी, घुस दिएर, नेपोटिजम, भाइ भतिजावादको आधारमा थुप्रो भोलिन्टियर्सहरू हालेर 100 पोइन्ट रोस्टरको उल्लङ्घन गरेर लथालिङ्गै पारेको होइन, स्याङ्सन पोस्टको एगेन्स्ट, स्याङ्सन पोस्ट नै छैन तर पनि जबरजस्ती त्यहाँनिर कोचारेको, फाइनेन्सियल एप्रुभलसम्म नभएको, तर यो खालको टिचर्सहरू अहिले हालेर टिचर्सलाई खालि होइन तर समग्रमा एन्टायर हिल्सको एडुकेसन सिस्टमलाई नै यहाँनिर लथालिङ्गै डवाडोल पारिरहेको अवस्थामा अब चाहिँ हाम्रो कन्सियस टिचर्सहरूले होइन, हाम्रो टिचर्सहरूले चाहिँ यो डावाडोल भएको जुन पहाडको शैक्षिक व्यवस्था छ त्यसलाई सुधार्नको निम्ति पनि एउटा उहाँहरूले उद्देश्य बनाएको छ। अनि साथै टिचर्सहरू लिएर जति पनि सर्भिस म्याटर्सहरू हुन्छ उहाँको पेन्सन, पिएफ, ग्रेचुटिज, त्यस्तो ग्रिभेन्सेस मेकानिजमको तौरमा पनि यो सङ्गठनले चाहिँ भोलिको दिनमा हाम्रो जुन बिजेपी अफिलिएटेड यो हाम्रो दार्जिलिङ कालिम्पोङ टिचर्स सेल छ, भोलिको दिनमा गभर्मेन्टसँग लियाजो गरेर कोअर्डिनेट गरेर उहाँहरूले तपाईँहरूको टिचर्सहरूको, तपाईँको मिन्स एक्ज्याक्ट टिचर्सहरूको तपाईँहरूको जुन प्रब्लम्सहरू हुन्छ, ग्रिभान्सेस हुन्छ, त्यसलाई सही प्लेटफर्ममा लगेर तपाईँ रिड्रेसल गरिदिने उहाँको सोच, यो हेतुले पनि यो सङ्गठन आज इस्टाब्लिस गरिएको। अनि यसको थप जानकारी तपाईँलाई हाम्रो डिस्ट्रिक्ट कन्भेनरजीले भन्नुहुन्छ। हाम्रो
सुन्नुहोस् न, यो जुन चाहिँ प्रक्रिया छ अहिले टिचर्सहरूको जुन चाहिँ एपोइन्टमेन्टहरू छ, यो त पाहाडमा त अब कुनै एसएससी पनि छैन। यसमा चाहिँ तपाईँहरूको सरकार तपाईँहरूको छ, यसलाई कस्तो पहल गर्नुहुन्छ, के भन्नुहुन्छ सरकारहरूलाई, कस्तो प्रकारले चाहिँ एपोइन्टमेन्ट होस् भनेर के भन्न चाहनुहुन्छ यसलाई?
अलरेडी यो त सबजुडिस छ एउटा म्याटर, त्यसमा हामी ज्यादा कमेन्ट गर्नु सक्दैन, तर as a political ruling party यसमा जस्तो म खुद एमएलएहरूलाई भन्दैछु कि यस्तो हालतमा पुर्याएको छ।
कि रोस्टर नै छैन त्यहाँनिर, रोस्टर वाइज त्यहाँनिर रिजर्भेसन भएर त्यहाँनिर क्यान्डिडेट्स, एलिजिबल क्यान्डिडेट्सहरूलाई हाल्नुपर्ने त्यो ठिक ठिक पोस्टमा त्यो छैन रहेछ। म डिआईकोमा दुई तिनपल्ट गएँ, यहाँ त्यो रोस्टरको पुरा भाइलेसन भएको छ। यो त कन्स्टिट्युसनल भाइलेसन हो, किनभने एससी एसटीहरूले उहाँको जुन त्यो रिजर्भेसन हुन्छ त्यो सबै बिगारेको छ। यो त टोटल्ली अवैध त त्यहाँ पनि छ, जुन सुदन गुरुङज्यूले कुरा गर्नुहुन्छ अवैध अवैध रोस्टरको तर्फबाट पनि पायौँ हामीले। अदरवाइज नर्मल्ली कुनै पनि गभर्मेन्ट एम्प्लोइमेन्टमा due process of law follow गर्नुपर्छ, जसमा एडभर्टाइजमेन्ट हुनुपर्छ, जसमा त्यहाँनिर इन्टरभ्यूहरू हुनुपऱ्यो, रिटर्न हुनुपऱ्यो, त्यहाँनिर क्वालिफिकेसन्स मिटअप गरेको हुनुपऱ्यो, जस्तो एनसिटी नर्म्सले जे माग्छ त्यस्तो त केही फलो भएको थिएन। यहाँ टोटल्ली जबरजस्ती यहाँ यही थियो कि पहिला एसएससी लागू हुन्थेन र हामी यसरी गर्थ्यौँ भनेर म्यानेजिङ कमिटीको थ्रुबाट अनि यता पोलिटिकल पार्टीको प्रेसरमा खालि हुने गर्थ्यो। तर यो अहिलेको एजमा, अहिलेको स्थितिमा यो अनटेनेबल हो, यसलाई लिँदैन कोर्टले, किनभने हामी अलगै छैनौँ, यहाँ रुल अफ ल लाग्नुपर्छ। त्यत्रो बिएड गर्ने बिटी गर्नेहरूको चाहिँ त्यहाँ छैन, उहाँहरूको नाम त्यहाँनिर डिलिट गरिदिएको रहेछ, उहाँहरूको नाम काटिदिएर चाहिँ पोलिटिकल लेभरेज पैसामा घुस दिएर होइन कहाँबाट आएर प्याराशुट ल्यान्डेड क्यान्डिडेटहरूलाई हालेको रहेछ। अन्त अहिले घरि भने यो जेन्युन लेफ्ट आउट भोलिन्टियर्स एसोसिएसनहरू पनि हामी कहाँ उहाँहरू जोडिरहेको छ। अन्त हामीले सोध्छौँ के भयो तपाईँहरूलाई भन्दा त उहाँहरू त रियली they were genuine, उहाँहरूले त गरेको थियो, तर उहाँहरूलाई चाहिँ भिक्टिमाइज गर्यो, उहाँहरूले अब केही पैसाहरू दिनु सकेन अनि उहाँहरूलाई चाहिँ लेफ्ट आउट भयो, उहाँहरूको नाम काटिदिएर अरूहरू हालेको। त्यो खालको एकदम इन्जस्टिस भएको छ। अन्त हामी थाहा छ कि जुन जुडिसियरीले यो सबै कग्निजेन्समा लिन्छ अनि यो सबै पोइन्ट्सहरू उहाँहरूलाई थाहा पनि छ। त्यसमा एउटा त जज judiciary part is always there. अर्को कुरा हामीले जस्तो मैले भने एमएलएलाई भनेको थिएँ कि अब यहाँ यस्तो डामाडोल भएको छ, यहाँनिर एउटा कमिटी, रिभाइभल कमिटी भनौँ, रिस्ट्रक्चरल, यो जुन एडुकेसन सिस्टमले रिस्ट्रक्चर गर्नुको लागि एउटा कमिटी बनाउनै पर्छ। मेबी एकजना एकदमै रिनाउन्ड एडुकेसनिस्ट होइन, शिक्षाविद, एकदम प्रख्यात शिक्षाविदको अन्डर एउटा कति मेम्बर लिएर हुन्छ कमिटी बनाएर यहाँ सबै यसको समस्याहरूलाई त्यो रिभ्यू गरेर होइन, यसको त्यहाँदेखि रिकमेन्डेसनको लागि सिफारिस गरोस् सरकारलाई कि यहाँनिर चाहिँ कसरी गर्दा चाहिँ पहाडको यो जुन डेडलक भइरहेको छ एसएससी नभएर यहाँनिर एपोइन्टमेन्ट हुनु नसकेको, त्यसको चाहिँ एउटा रिकमेन्डेसन पठाइदियोस् एउटा कमिटी बनाएर भन्ने हामीले त्यो हाम्रो पार्टी लेभलबाट यो कुरा पनि गरिरहेको छौँ। अनि चाँडै हामी पार्टीको तर्फबाट हामी शिक्षा मन्त्रीलाई पनि भेट्छौँ।
सुन्नुहोस्, यो डमाडोल अवस्थामा तपाईँले भन्नुहुँदैछ, भूमिका कतिको हुन्छ एमएलएको यसमा चाहिँ?
भूमिका उहाँहरूकै हुन्छ नि, प्रतिनिधि उहाँहरू हुनुहुन्छ। अब पहिला के थियो भन्दा अब टिएमसी गभर्मेन्ट एकदमै करप्ट गभर्मेन्ट हुँदा तपाईँहरूले देख्नु भइरहेको छ, अहिले अन्डाहरू उहाँहरूलाई त्यो उहाँको नेताहरूलाई अन्डाहरू फ्याँकिरहेको, उहाँहरूलाई हिर्काइरहेको। पहिला केही गर्नु सक्दैन, करप्ट रेजिम थियो पहिलाको जुन त्यो पार्टी, त्यो एकदम सरकार एकदमै भ्रष्टाचारी सरकार हुँदा यहाँबाट बरु पैसाहरू उता गएकोहरू हामीले चाल पायौँ च्यानलाइज भएर। नभए पार्थ च्याटर्जीको त 2000को नोट त्यत्रो बन्डल थाक थाक कहाँबाट आयो? ऊ एडुकेसन मिनिस्टर हुँदा हामीले 2-3 वर्ष अगाडि नै देखेको थियो। त्यो खालले त्यो प्रकारको सरकारले गर्दा हामीलाई पनि यो पहाडलाई पनि हामीलाई साह्रै उसमा बिचल्लीमा पार्यो, हामीले एकदम दुःख पायौँ। हाम्रो स्पेसली हाम्रो टिचर्सहरूले जो जस्टिस पाइराखेन, जो जो जेन्युन थियो उहाँहरू छोडियो विदाउट प्रपर त्यो अघि भने ड्यु प्रोसेस अफ ल फलै भएन उहाँहरूको लागि। उहाँहरूले कोही एडभर्टाइजमेन्ट, किन डेपुटेसनमा त एडभर्टाइजमेन्ट हुन्छ, तपाईँले याद गर्नुभएको छ होला, कुनै टिचर डेपुटेसनमा जानु पऱ्यो भने उहाँको एडभर्टाइजमेन्ट, उहाँको इन्टरभ्यू हुन्छ, उहाँको क्वालिफिकेसन माग्ने गर्छ र यहाँ त्यस्तो सबै ओभरलुक गर्यो। यो कुरा चाहिँ अब यो लिगलिटीमा चाहिँ यसमै त फँसिरहेको हुन्छ। प्लस त्यो स्याङ्सन पोस्टदेखि एक्स्ट्राहरू पनि जबरजस्ती हालेको पार्टीले, अब हाम्रो मान्छे हो, हाम्रो पार्टी क्याडर हो। तपाईँले देख्नु भएको थिएन, एउटा हामीले पहिला पनि म बोलेको कि रुदेन लेप्चाज्यूले he belongs to his a hard working party cadre, our party cadre भनेर रिकमेन्डेसन, त्यो टाइपको रिकमेन्डेसनमा भर्ती भएको थियो पहिला शिक्षकहरू। अन्त त्यो एकदमै कालो अध्याय रह्यो हाम्रो दार्जिलिङ पहाडको इतिहासमा, यो जुन टिचर्स अवैध घोटालाको विषय लिएर चाहिँ।